हाम्रो मस्तिष्कले समयलाई कसरी अनुभूति गर्छ? हामी सबैले बोल्ने गर्छौँ, समय बित्दै गएको छ, बितेको समय फर्केर आउँदैन र समय बहुमूल्य छ। तर के तपाईँलाई थाहा छ, एउटा समय अवधि जस्तो 1 घन्टा दुईटा फरक मान्छेको लागि फरक फरक समय अवधि जस्तो हुन्छ। किनकि यो समय दिमागले अनुभूति गर्ने कुरा केमा भर पर्छ भन्दाखेरि हाम्रो दिमाग या हाम्रो मस्तिष्क चाहिँ काममा कतिको फोकस छ, कतिको सचेत छ। उदाहरणको लागि यदि हात चाहिँ आगोमाथि पर्यो भने र त्यसले पोल्न थाल्यो भने त्यतिखेर पल पलको पीडा चाहिँ हाम्रो मस्तिष्कसम्म पुगेको हुन्छ र त्यतिखेर समय लम्बिएको जस्तो हुन्छ। किनकि मस्तिष्क चाहिँ पल पल त्यो पीडामा हाम्रो दिमाग चाहिँ एटेन्टिभ हुन्छ र फोकस हुन्छ र सचेत हुन्छ। त्यसको विपरीत यदि हात आगो माथि परे पनि यदि जलन उत्पन्न भएको छैन भने त्यतिखेर यदि न्यानो अनुभूति भयो भने त्यतिखेर हाम्रो दिमाग चाहिँ धेरै एटेन्टिभ हुँदैन त्यो पोलाइमा र त्यतिखेर चाहिँ समय बितेको पत्तै लाग्दैन। यसलाई चाहिँ हामी अर्को उदाहरणसँग पनि जोड्न सक्छौँ। हामी भन्ने गर्छौँ दुःखको समय चाहिँ धेरै लामो हुन्छ र सुखको समय धेरै छोटो हुन्छ। किनकि दुःखको बेलामा चाहिँ हरेक दुःखको क्रियाकलापमा, हरेक दुःखको चाहिँ एक्टिभिटीमा चाहिँ हाम्रो दिमाग बढी केन्द्रित हुन्छ र त्यसले समय लम्बिएको जस्तो अनुभूति हुन्छ। धन्यवाद।